गड अफ the गोलकिपरमा त गडै हो नि।
गडै हो नि, गडै हो नि, होइन?
लेजेन्ड प्लेयर is. त्यही भएर मैले बुफनलाई नेपालमा ल्याउनु खोजेको यही हो केपी ओली कपमा।
हाम्रो मनमा पनि त्यही आत्मविश्वास भरिएको डर छ। त्यसैले त हामी हरेक कुराको तयारी एकदम ध्यान दिएर गर्छौँ। स्वाद, स्वास्थ्य, गुणस्तर हरेक पाटोमा नवीनतम प्रविधि त प्रयोग हुन्छ, तर त्यो हाम्रो जिब्रोमा बसेको रैथाने स्वाद चाहिँ उस्तै राख्नु छ। मन।
राराको होटलमा आग लागि, निकुञ्ज कार्यालय। ए हो र? हजुर, रारा पुग्नु भएछ छिटै?
रारा पुगेको छु। कहिलेको न्युज रहेछ एक घन्टा अगाडि।
यो? भर्खर हो, कति एक घन्टा अगाडिको कुरा रहेछ यो, होइन त? एकदम रमणीय छ नि रारा, यस्तो रमणीय लाग्छ मलाई।
पर्यटकीय क्षेत्र, डेस्टिनेसन। त्यहाँ पुगेको जुन हाम्रो आँखाले देख्छ, त्यो आँखाले देखेर हामीले जुन मनले कल्पना गरेको रमाइलोपन छ, अहिलेसम्म भिजुअलमा आएको जस्तो लाग्दैन मलाई। हाम्रो क्यामेराले त्यो कैद गरेर भिजुअलमा निकाल्न सकेको छैन जस्तो लाग्छ।
त्यो रारा ताल्चा एयरपोर्ट हुँदै पुगेको
अहिले चाहिँ पछिल्लो समयमा टुसम नयाँ नयाँ इक्विपमेन्ट आएर होला, नयाँ नयाँ युवाहरू आएर होला, यो अलिकति ट्र्याकिङको कल्चर बढेर होला, केही केही हन्ट हुन थालेको छ। कुनै कुनैको चाहिँ अलिकति भिडियोमा पनि त्यो लेभलको एक्सपोजर भिडियो देख्न पाइएको छ। नत्र नेपाल त यति धेरै जति ठाउँको जुन ठाउँमा पुगिन्छ, अब स्वर्ग नर्क यो हामी कम्युनिस्टले जान्दैनौँ, तर समाजले बोल्ने भाषा स्वर्गमा पुगेको अनुभूति भयो भन्छ नि। अब त्यो मान्छे अनुभूति भएर त बोल्छ होला नि, होइन? त्यो अनुभूति जो जे हुन्छ त्यो चाहिँ हाम्रो भिजुअलाइज गरेर संसारलाई देखाउनै सकेको छैनौँ कि। अहिले सर्टेन के के मुभीहरू, के के भिडियोजहरू आएको छ। हामीले जस्तै राराको कुरो गरेका छौँ नि, यो लेभलमा हामीले पर्यटनलाई चाहिँ
यो 2000 कतिको कुरा यो 2000, यो लगभग 5, 7, 8 वर्ष, 10 वर्ष अगाडिको कुरा। यो मुर्मा टप भन्ने ठाउँबाट खिचेको तस्बिर। वा, ओके, रारा हेर्नुहोस् न।
हजुर।
होइन, एकदम यो
कस्तो क्लिन, यस्तो ब्लू लेक, यति क्लिन वाटर संसारले देख्नको लागि त आउनु, देख्नलाई नै आउनु पऱ्यो कि
मान्छे ल्याउनु पऱ्यो।
कहिले पिराउने यो कुरो हामीले भनेर हुन्छ, संसारले पिराउनु परेन, त्यतिकै आउँछ त। त्यही भएर मैले बुफनलाई नेपालमा ल्याउनु खोजेको यही हो केपी ओली कपमा।
बुफन, ओ रे बाफ्रे, हजुरले गजबकै कुरा गर्नुभयो होइन। अब वाउ होइन, the Italian गडै भन्नु होइन, वाउ
जी बुफन। गड अफ the गोलकिपरमा त गडै हो नि।
गडै हो नि, गडै हो नि, होइन?
लेजेन्ड प्लेयर is.
होइन, अब उहाँ कहिले आउने प्लान छ? आज भोलि नै?
यस।
होइन त, आउनै पऱ्यो।
फर्स्ट विक अफ मार्च नेपाल बस्नुहुन्छ।
फर्स्ट विक अफ मार्च चाहिँ नेपाल बस्नुहुन्छ होइन? जुभेन्टस फार्मादेखि लिएर wow, it's very interesting, right, very very interesting. यो कसरी प्लान आउट भयो बुफनको, बुफन आउने?
मेरो कन्सेप्ट के थियो भने अघि मैले भने नि, केपी ओली कप चाहिँ अहिले स्पोर्ट्स र इन्टरटेनमेन्टको यस्तो कम्पाइल इभेन्ट भएको छ, कम्बो रूप नमुना इभेन्ट भएको छ कि यो इभेन्टले दिने खोजेको सन्देश र यसले ल्याउन खोजेको समाज रूपान्तरणको अभियान चाहिँ फरक हुनुपर्छ। सोसियल ट्रान्सफर्मेसनको टर्निङ पोइन्टको एउटा इभेन्ट हो यो भन्ने मेरो दाबी छ, होइन? अरू कुरो नगरौँ, हामीले गरिसकेपछि अरू धेरै यस्ता गतिविधिहरू भइसके। मैले एबिसिडी नभनौँ, कसैलाई होच्याएर डोमिनेट पनि गर्दिनँ, सम्मानै गर्छु, प्रोत्साहन गर्नुपर्छ, अझै हुनुपर्छ। किन बुफन ल्याउने? वाइ? कस्तो मेजर क्वेसन छ।
बुफनलाई
अझ म अति राष्ट्रवादी भएर सोच्ने हो भने हाम्रो नेपाली खेलाडीलाई किन, होइन? किन अझै राष्ट्रवादी हुने नि त, अझै तल पुग्यो भने त विकास। हामी त अफ्रन्ट गतिमा हिँड्दैछौँ नि त। अहिले हामी त तीव्र विकासमा जानुपर्ने छ। देशको प्रमुख आय स्रोत भएको उद्योग भनेको पर्यटन उद्योग हो। हामीले बुफनलाई त्यो लेभलको क्यापिटलाइज गर्न सक्यौँ नेपालमा ल्याएर। अहिलेसम्मको नेपालकै इतिहासमा सबैभन्दा ठुलो आर्टिस्ट नेपालमा भित्र्याउँदैछ केपी ओली कपले। उसलाई देशले पुँजीकृत गर्न सक्यो र उसलाई खुसी बनाएर हस्पिटलले दिएर जान सक्यो भने, उसले कम्तीमा एभरेस्ट बेस क्याम्प पुर्याउन सक्यौँ र देशको नेपालको होइन हेरिटेज सेक्टरको नेपालको विषय पर्यटन क्षेत्रको विषय भन्न सक्यौँ र उसले क्याम्पेनिङ मात्रै गरिदियो भने संसारभर एउटा मेसेज पुग्छ। आज 10-15 हजार पर्यटक भित्राउन गाह्रो छ, भोलि करोडौँ पर्यटक हामी एकै दिनमा ल्याउन सक्छौँ। राज्यले, हाम्रो निजी क्षेत्रले, हान टान विभिन्न पर्यटन सेक्टरले इन्फ्रास्ट्रक्चर बनाउन नभ्याउने अवस्था बनाउनु पर्छ। रात रात विकास हुनुपर्छ, तब मात्रै हामी सही ठाउँमा पुग्न सक्छौँ। भनेको यस्तो खालका आर्टिस्टहरू रेगुलर हामीले इन्डोर्स गर्नुपर्छ, हस्पिटलले दिन सक्नुपर्छ, राज्यले पुँजीकृत गर्नुपर्छ, वर्ल्डको मिडियामा पुग्न सक्ने वातावरण बनाउनुपर्छ हामीले, र उनलाई पनि त्यो लेभलको कन्भिन्स गरेर हामीले अगाडि बढाउन सक्नुपर्छ। कम्तीमा त सरकारसँग माग गरिराखेको छु, अनरेरी टुरिज्म एम्बेसेडर बनाऊ इटालीको लागि। त्यो भयो भने त उसले कुनै बेला नेपालले भिजिट वर्ष चलाउला, उसले क्याम्पेनिङ गरिदिएला, संसारभरि सन्देश जान्छ एउटा त्यो लेभलको। मान्छे बुफोन देख्न पाए हुन्थ्यो भनेर डाइहार्ड फ्यानहरूले हामीलाई फोन गरिसक्नु भएको छ। अनि यो खालको वातावरण सोच गरौँ, किन यत्रो ठुलो आर्टिस्ट ल्याउनु पऱ्यो भने देशको इकोनोमिक रिभाइभको निम्ति, पर्यटन क्षेत्रको रिभाइभको निम्ति, स्पोर्ट्समा जसरी हाम्रो साथीहरू हिँड्नुभएको छ, साह्रै चित्त दुख्दो कथा चाहिँ के लाग्छ भने जीवन जब ऊ हिँड्न थाल्यो, जब उसको शरीरले शक्ति प्रदान गर्न थाल्यो, ऊ स्पोर्ट्समा लाग्यो, देशको लागि, खेलकुदको लागि खेल्यो, हिँड्यो, ऊर्जा, इनर्जी, बल समाप्ति भयो, उत्तरार्धमा विदेशिनु पर्ने। त्यो युवाको मन के होला त त्यो टिआइएबाट प्लेन उड्ने बेलामा? त्यो युवाको मनबाट सोच दिनुपर्छ हामीले, हाम्रो मनबाट होइन। किन गए? क्वालिटी जीवन पाएन, घरमा भाडा छैन, खाने छैन, समस्या भयो, जानु त पऱ्यो नि, जीवन त बिताउनु पऱ्यो नि। मान्छे खेलकुदलाई कहिले व्यावसायिक बनाउने हामीले? हामी जी बुफनको कुरो गर्दैछौँ, उनको जीवन अहिले कति लग्जरी जीवन छ, कति हाइफाई छ, अनि हाम्रो खेलाडी चाहिँ कहिले त्यो ठाउँमा पुर्याउने? त्यो सन्देश दिनुपर्छ कि पर्दैन? भने चाहिँ हामीले रियलमै नेपालमै उतारेर त्यो सन्देश दिनुपर्छ। हाम्रो यत्रो खेलाडीहरूलाई, यत्रो नेपाली समाजलाई विदेशमा लगेर देखाएर त सन्देश दिन सक्दैनौँ नि त। कसरी विदेशमा पुर्याएर सन्देश दिन सक्ने भनेको? त्यसो भए स्पोर्ट्सलाई प्रोफेसनल बनाउनु पऱ्यो, व्यावसायिक बनाउनु पऱ्यो र हाम्रो खेलाडीहरूले अब खेलमा मात्रै डिभोटेड हुनु पऱ्यो, उनीहरूको सम्मानजनक जीवन दिनु पऱ्यो, सोसाइटीले सपोर्ट गर्नु पऱ्यो, हाम्रो खेलाडीहरूलाई रेस्पेक्ट गर्नु पऱ्यो र खेलाडीहरूको चाहिँ जीवन अब गुणस्तरीय जीवन हुनु पऱ्यो। त्यसमा सन्देश दिनको लागि पनि जी बुफोन चाहिन्छ। उसलाई दिने क्रेज, उसलाई दिने सरकारको सेक्युरिटी, उसलाई दिने हामीले फ्यासिलिटी। र आज नेपालमा भएको खेलाडीले भोलि पाउने कि नपाउने भने चाहिँ यो चाहिँ नेपालमै डोमेस्टिक एक्सपोजर हुनुपर्छ। त्यसको लागि पनि यो जी बुफोन अनिवार्य छ।
11.2 मिलियन त उहाँको फलोवर्सै छ एउटा पान्नामा मात्र, होइन? त्यहाँ मात्र नेपालको एउटा स्टोरी गयो भने कति अगाडिसम्म पुग्छ है। म हजुरले भन्ने बेलामा एकचोटि मलाई टच बेस गर्नु मन लाग्यो, हिजोको म्याचको मलाई थोरै जोड्नु मन लाग्यो, होइन? गजब खेल्यो हाम्रो टिमले, होइन? साम्बा, रेणुकाजी, एन्टायर टिमले गजबै खेलायो, होइन?
हाम्रो नेपाली वुमन्स टिमको एकदमै राम्रो छ पर्फर्मेन्स।
अब त्यही त खेल हो, हार जित। अब यसपालि I believe हामी 13औँचोटि पुगेका थियौँ क्यारे, होइन? एक हिसाबले भन्दाखेरि फाइनलसम्म पनि, होइन? होइन, अर्को वर्ष अथवा भविष्यमा जित हुन्छ, हुन्छ, त्यो ग्यारेन्टी हो, त्यसमा कुनै डाउटै छैन, होइन?
हार जित त स्वाभाविक हो, पर्फर्मेन्स बेस्ट छ, उहाँलाई हौसला दिनै पर्छ, धेरै राम्रो छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.